कुनै आशा हुन्छ, अब कतै हुनुहुन्छ कि भन्ने आशले, अब जिउँदै हुनुहुन्छ भने सम्पर्कमा ल्याउन पाइन्छ कि भन्ने आशाले।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो आमा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दाई हाम्रो अफिसमा हुनुहुन्छ। आज आफूलाई जन्म दिने आफ्नो आमा हराउँदाको पीडा छ, कहाँ हुनुहुन्छ केही अत्तो पत्तो नभएर भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनुभएको हो। दाई नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम शनिराम गुरुङ।
शनिराम गुरुङ।
हजुर।
हजुरको घर?
घर चितवन, चितवन भरतपुर 14 शिवनगर।
चितवन शिवनगर।
हजुर।
आमाको नाम?
आमाको नाम मनमाया गुरुङ।
मनमाया गुरुङ। कति वर्षको हुनुहुन्थ्यो आमा?
हजुर। आमा 56 लगभग। हजुर।
56-57 वर्षको। कहिलेदेखि हिँड्नुभयो?
असार 25 गते, 25 गते बिहान घरबाट हिँड्नुभयो।
असार 25 गते हिँड्नुभयो बिहान, यहीँ शिवनगरबाटै।
हजुर हजुर।
त्यस्तो घरमा केही भन्नुभएको थियो, केही नराम्रो त्यस्तो केही थियो र?
त्यस्तो केही छैन, मैले थाहा भए अनुसार अब त्यस्तो केही भएको थिएन, किनभने म अलग्गै बस्छु, त्यो एउटै
या आमा त्यस्तो बिरामी कोही मानसिक रूपमा त्यस्तो केही थिएन है?
त्यस्तो केही थिएन। हजुर।
पहिला पनि यसरी कतै हिँड्ने बानी त्यस्तो केही थियो?
खै त्यो मैले अहिलेसम्म थाहा भएन, मैले देखेको थिइनँ।
अहिले त्यही पनि सोधेको, कोही कोही त हुन्छ नि त हिँडेर जाने आउने बानी पनि हुन्छ कसै कसैको।
हजुर।
अनि कहाँ कहाँ खोज्नुभयो हजुरहरूले?
हामीले अब जस्तै 25 गते घरबाट निक्लिनु भएपछि अब 27 गते गैँडाकोट प्रहरीबाट त्यो नारायणको तिरमा जस्तै उहाँको डकुमेन्ट भेटाउनु भयो उहाँले।
ए नारायणीको तिरमा डकुमेन्ट हजुर हो?
हजुर। त्यो उताबाट।
त्यो नारायणीको तिरमा भेटियो डकुमेन्ट हजुरहरूको परिवारको हो?
हजुर हजुर।
ए त्यो मैले सुनेको थिएँ।
त्यहाँबाट पुलिस मार्फत थाहा पाएपछि हामी लिन गयौँ, बुझ्यौँ। त्यो पछि अब पुलिसले त्यहाँको स्थानीयले त्यो बासिन्दाहरूले अब त्यहाँ कसैले कुदेको देख्नु भएन। देख्नु भएन पछि त अब अहिले हामीले लास पनि खोज्यौँ सबै ठाउँमा, त्यो नभेटेपछि चाहिँ अब कुनै आशा हुन्छ, अब कतै हुनुहुन्छ कि भन्ने आशले, अब जिउँदै हुनुहुन्छ भने सम्पर्कमा ल्याउन पाइन्छ कि भन्ने आशाले हजुर कहाँ आएको।
56-57 वर्षको आफ्नो आमा, आफूलाई जन्म दिने आफ्नो अभिभावकको सर्टिफिकेट डकुमेन्टहरू अझ नातिरमा भेटियो। आमा खोज्न उहाँले धेरै प्रयत्न गर्नुभयो, सब खोज्न पनि प्रयास गर्नुभयो, गर्नुसम्म सबै प्रयत्न गर्नुभयो। असार 25 गतेबाट सम्पर्कविहीन आमा खोज्न आजका दिनसम्म उहाँहरूले गरेको प्रयास यति धेरै प्रयास गर्नुभयो, एउटा छोराले गर्नुपर्ने कर्म गर्नुभएको छ, तर कहीँ कतैबाट आमाको अत्तो पत्तो छैन, सब पनि भेटिएन। र परिवारलाई आशा, झिनो आशा छ कि कतै आमा बाहिरै हुनुहुन्छ कि कतै जिउँदै हुनुहुन्छ कि कहीँ हुनुहुन्छ कि भन्ने आशा छ। यदि कहीँ कतै हजुरहरूले उहाँ आमालाई देख्नु भएको थियो छ भने भनिदिनु पर्यो। र असार 25 गतेदेखि उहाँ हराउनुभयो, त्यही दिन कतै देख्नुभयो, भोलिपल्ट कतै देख्नुभयो, पर्सिपल्ट कतै देख्नुभयो भने पनि भनिदिनु पर्यो। हजुरहरूले भनिदिएको एउटा सानो इन्फर्मेसनले आज एउटा परिवारको खुसी फर्किन सक्छ। एउटा आमा हो नि त, आफूलाई जन्म दिने आमा हो, आमा जस्तो होस्, आमा आमै हो नि त। त्यस कारणले म आग्रह गर्छु, आज यो परिवार पीडामा छ, यो परिवार चिन्तामा छ। असार 25 गतेदेखि पीडामा रहेको परिवार आज 17-18 गतेसम्म आइपुग्दै गर्दाको यो चिन्ता एक महिना हुन थाल्यो। कति गाह्रो भएको छ सम्झिनुहोस् त। हजुरको घरमा हजुरको आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ, त्यस्तै पीडा त हो अरूको पनि। त्यस कारण सबैले खोजीमा साथ दिउँ। कहीँ कतै हजुरहरूले उहाँ आमालाई देखेमा, मैले तस्बिर उहाँको फोटो यहाँ राखेको छु, देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैतिर प्रभाव होस्।